अनि तपाईँ रासपाको कार्यालयमा किन आउनुभयो आन्टी अहिले?
मैले अब रासोपाको सदस्यता पनि लियौँ। पहिला पनि हामी विवेकशील साझाबाट भएर हिँडिरहेका थियौँ र अहिले महानगरको उसमा चुनावमा पनि बालेनलाई लौरोमै भोट राखेर जिताएकै हो। त्यसमा पनि हामी सन्तुष्टि नै भइयो। जे सके उनले राम्रो गर्न सके जति गरे, कति अवरोध आयो होला त्यो ठिकै छ होइन, त्यसमा छौँ। अब रासोपाकोमा अहिले फेरि यो सदस्यता नवीकरण गरौँ न जस्तो भएर आएको।
अनि धेरै दलहरू छन् नेपालमा, तपाईँ चाहिँ रासपामै जानुको कारण के?
यसो अब पहिलादेखिमा पनि अब सबैलाई भोट हाल्न भन्दा नि अब हामीले त्यही चिनेर अरेर गरियो र अहिले युवा नेता पनि ऊ होइन, उसलाई आफूभित्र म केही गर्छु भन्ने एउटा कन्फिडेन्स भएको र केही गर्छु भन्ने हुटहुटी जागे जस्तो अब बालेनमा पनि देखिएछ होइन, र उसले सक्दो गरेका पनि छन् र त्यही भएर अहिले अब घन्टीमै भोट हालौँ र अहिलेको जनचाहना पनि अहिले सबैको त्यही छ र घन्टीलाई नै जिताउँ भन्ने मनमा पनि छ र त्यही भएर यहाँ सदस्यता लिन आएको।
बालेन र रविमाथि तपाईँको त्यति भरोसा छ है तपाईँहरूको है?
छ, मलाई छ, पाएसम्म गर्छन् उनीहरूले, पाएको दिउँ न त एकचोटि चान्स भन्ने हो कि।
पुराना दलले त जेलमा हाल्न खोजिरहेका थिए, अझै पनि यिनीहरू यसरी अगाडि बढ्यो त।
हजुर, अब त्योतिर नजाऊँ, तर उनलाई अहिले दिएर अहिले हामीले सबैले ठाउँमा पुर्याउनु पऱ्यो नि त। सक्षम बनायो भने उनले गरेको हेरेछिन् अनि बल्ल हामीलाई थाहा हुन्छ कि।
अबको अनि प्रधानमन्त्री को बन्ला, के लाग्छ तपाईँलाई?
अब हो नि, त्यही हो नि, अब जितेर उनी बाले नै बनुन् भन्ने भएर त आइएको छ नि त हामीले त।
अरू पार्टीकाले त अब गगन थापा पनि बन्छन्, केपी शर्मा ओली पनि बन्छन् भनेका छन्। झापामा पनि चुनौती नै छ, केपी ओलीले म सहजै हराउँछु भनेका छन्।
यस्तो हो नि, उहाँहरूले पहिल्यैदेखि त गरेको पार्टी गर्छु भन्ने त सबैले जित्दिनँ हामी गर्दैनौँ भनेर त कोही पनि जाँदैन कि चुनावमा बाबु। सबैले जित्छौँ हामी पनि हुन्छौँ भनेरै जाने हो। त्यसमा अब आफू कसमा जाने भन्ने कुरो हो कि। अब मैले त्यो कुरो भनेको मेरो इच्छाको मेरो मनको कुरा हो। बालेनले जितुन्, बालेन प्रधानमन्त्री हुन्, गरेर देखाउन्। अब जहाँसम्म लाग्छ कि मलाई उहाँसँग यति मेरो आफ्नो व्यक्तिगत कुरा, उनमा एउटा केही गर्छु भन्ने हुटहुटी छ र गर्छन् पनि, युवा नेता पनि हुन् र उनले देश विकास गर्लान्, उनलाई कति अवरोध आउला ऊ होला त्यसमा छुट्टै कुरा हो। र यति कुरा हामीलाई, मलाई जनतालाई र अरू जनतालाई नि त्यस्तै होला कि यो रासोपातिर लागेको भ्रष्टाचार उनले आफूले गर्दैनन् र भ्रष्टाचार पनि गर्नमा उनले रोक्छन् होला भन्ने त्यति आशाले मात्रै म रासोपामा हो कि। भ्रष्टाचार रोकियो भने त आफैमा विकास हुन सके। यति सानो यति राम्रो देश होइन, खास जरो हाम्रो भ्रष्टाचारमा छ कि। त्यति निवारण तिनले त्यो साम्य पार्लान् र राम्रो विकास होला भनेर त्यही आशा हो बालेनसँग मलाई।
अब यहाँको
उनले गर्लान् नगर्लान् भन्न भन्दा नि भ्रष्टाचार रोकिदिएर यो व्यथिति रोकियो भने पनि विकास हुन्छ क्या देशमा।
पार्टी सभापति नै भ्रष्टाचारमा मुछिनु भएको छ हेर्नु त राष्ट्रसभाको।
अब त्यो चाहिँ अब अदालतमा गएको छ कुरा, अदालतले छुट्याउने कुरा, म आएर यहाँ बसमा यस्तोमा म लाग्दिनँ है, त्यो चाहिँ मलाई छैन, त्यो पछि यहाँ बोल्नु पनि छैन, म धेरै जानकार पनि छैन। अब त्यत्र अदालतमा लाएर यत्रोसम्म हिँडेकोलाई त छुट्याउन नसकेको कुरा म एउटा व्यक्तिले यहाँ बोलेर हुने केही पनि होइन।
अनि तपाईँको घरमा कतिजना सदस्य हुनुहुन्छ? सबैले चाहिँ रासपालाई नै भोट हाल्ने योजना बनाउनु भयो त्यसो भए?
मेरो त रासोपामै छ र मैले लाए पुगेसम्म अब मेरो इष्टमित्र सबैलाई फोन गरेर हुन्छ कि नबुझेकालाई बुझाएर हुन्छ कि कसैलाई सम्झाएर हुन्छ कि अहिलेको चोटि घन्टीलाई दिउँ। पुराना दलहरूमा पनि हुनुहुन्छ भने परित्याग गर्नु पर्दैन, मन र मतदान परिवर्तन गरिदिनुहोस्, तपाईँको पार्टी त्यागेर यो मैले सदस्यता लिएँ भनेर भन्दै हिँड्न पर्दैन जस्तो लाग्छ मलाई।
अब काङ्ग्रेस पनि अब नयाँ आए सुधारियो भनेको छ, त्यतातिर नजाने तपाईँहरू अहिले गगन थापा सभापति छन्, सुधारियौँ नयाँ भएर आयौँ भनेका छन्, केही भन्नुहुन्छ त्यसमा?
अब म जानै पर्दैन कि उहाँको पार्टीहरू आफै सुधारिए पनि राम्रो छ के, उनीहरू काङ्ग्रेस सुधारिएर आए पनि राम्रै छ। एउटा दलले मात्रै गर्ने त होइन देशमा होइन, ऊ पनि सुधारियोस्, प्रतिपक्षमा बसोस्, प्रतिपक्षको मान्छे पनि राम्रो होस् न त, के भयो त नि, प्रतिपक्ष पनि राम्रो भएको राम्रै हो, राम्रो राम्रो नेता सदनमा जानु राम्रो हो होइन। के अब आफ्नो पार्टी मात्रै राम्रो माथि आउनु अरू नराम्रो आउनु भन्ने छैन कि, अरू पार्टीको पनि राम्रो नाता छानिएर आउनु भन्ने मेरो मनमा भएको कुरो।
योचोटि चाहिँ अनि प्रधानमन्त्री चाहिँ बालेन शाह मात्रै है, जोसुकै आए पनि।
भए राम्रो र हुन् भन्ने छु, म दिन्छु, सबैलाई दिन आग्रह गर्छु। अब उहाँहरूको आफ्नो मनको कुरा हो त्यो त, के भन्नु मैले।
ठिक छ, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा सबैले यसपालि अहिले युवा नेता र सबै सानो बच्चादेखि त बुढासम्मको मनमा पनि सबैलाई पार्टी फेरौँ भन्ने यो पार्टीहरूले ल्याएको तरङ्गलाई एक ठाउँ समेलिएर आउनको लागि मैले घन्टीमा छाप हानेर अहिले प्रधानमन्त्री बालेन शाहलाई बनाऊँ र अलि धेरै के अरे उसलाई सबै सकभर उसमै घन्टीकै उसलाई सरकार बनाउन दिउँ, उम्मेदवारहरूलाई जिताएर, र अहिलेको प्रधानमन्त्री बालेन नै भएको हेर्न चाहन्छु।
कुलमान घिसिङलाई चाहिँ के भन्नुहुन्छ त?
अब उहाँ अब एउटा के भन्ने, अब ऊ कर्मचारी हो, राम्रो गर्नुभएको छ, राम्रो गर्नुहुन्छ। अब जित्नुहोस् है, जितेकै राम्रो। मैले भने नि सदनमा त राम्रो मान्छे आउनु नै छ कि, जित्नुहोस्। उहाँ पनि नराम्रो भनेर म कुनै पार्टीको खण्डन छैन, सबै पार्टीबाट राम्रो मान्छे आउनुपर्छ है।
राजसभामा आएर फर्केर जानुभयो नि,
अब त्यो त उहाँहरूले त्यत्रो त्यत्रो गरेको लबिङमा पो कुरो नमिलेको, मैले त म त्यस्तो कसैले यसो गरे उसो गरेमा छैन क्या। म मिलेको भए त सबै राम्रो, अर्को सम्पाङमा पनि मिलिदिएको भए त राम्रो थियो नि।
मिलेको चाहिँ हेर्न मन थियो।
अब सबैको आफ्नो विचार भएर त त्यता कति दल 100 कति दल खुलेछन् होइन, अब विचार फरक भएकालाई त अब सकिँदैन नि त।
तर हर्क साम्पाङले त रवि लामिछाने र बालेनलाई अति गाली गरिरहेछन्, यसमा के भन्नुहुन्छ?
यसो हो, उहाँको भित्रको सोच हो, मना आयो आफ्नो स्थानमा बस्दाखेरि यिनीहरूले मलाई अल्झाउने हुन् कि जस्तो लाग्यो होला। उहाँको सोच पनि अब राम्रो होला, मैले जित्न पाएँ अझ उहाँहरूले भन्दा मैले राम्रो गर्थेँ भन्ने हर्क साम्पाङलाई आयो होला नि त मना।
तर प्रधानमन्त्री बालेन होइन, अबको प्रधानमन्त्री र म हो भन्दै हुनुहुन्छ।
ए भए जितेसिन देखिन्छ कि, जितेसिन त्यो त भोलि चुनाव 21 गतेले 22-23 गतेतिर त हामीले थाहा पाइहाल्छौँ। भएछ भने राम्रो, उहाँ पनि केही गर्छु भन्नुहोस्, गर्नु होला, राम्रो मान्छे आउनु पर्यो।
भनेपछि मनको लड्डु हो।
अब मनको जितेरै पो आउनुहुन्छ कि म केही भन्न सक्दिनँ है। अब उहाँले सबै जित्ने भनेर आउनुभएको छ। अब मेरो मनको चाहना यस्तो होस् भन्ने, बालेन भए राम्रो भन्ने हो मलाई।
तपाईँको विचारमा चाहिँ पुरानो आउनु भएन, नयाँ जो आए पनि देश बनाउँछ।
अब राम्रो गर्छु भनेर आउनु पर्यो। त मेरो मनको विचार त अहिले त बाले नै आइदियो भन्ने छ कि।
फेरि केपी ओली आयो भने के होला, के भन्नुहुन्छ यसमा?
के उयोले आयो रहेछ, अझै जनताहरूमा चाहिँ त्यो उसैले गरेको राम्रो मान्नुभएको रहेछ, हामीले सोचेको गलत रहेछ कि गलत त होइन, अब वास्तविकता गलत देखियो भने त के गर्ने त नि। अब भोट दिएको हो भन्न पर्यो, अब गर्नु होला, उहाँ पनि सुध्रिनु होला नि त।
उता महेश बस्नेतले गृहमन्त्री बन्छु भनेर हैरान छ फेरि।
अब ओलीले जितेर आएछ नि त, उहाँ त गृहमन्त्री त अब त्यो नियमले जान उहाँले पनि जित्न पर्यो नि। ओली जित्दैमा गृहमन्त्रीमा आउनुहुन्न होला के अरे, उहाँले पनि जितेर त आउनुपर्ने होला।
भक्तपुर 4मा कसले जित्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब खोइ अहिले चुनावी माहौल त्यति तातिसकेको छैन, मैले पनि हेरेको छैन। भर्खरै अब घर दैलो कार्यक्रम पनि नभएर कहिले हाम्रो घर दैलो कार्यक्रम भन्ने सोच्नमा म आएको छु होइन। अब त्यति साह्रै देखिएको छैन। अब हेरौँ अलि पछि पछि चुनावको त्यही 10-12 दिन अगाडि आकलन मात्रै गर्न सकिन्छ, अहिले फिक्स भनेर कसैलाई भन्न सकिँदैन।
हस्, धन्यवाद तपाईँलाई।
ल हस् हजुर बाबु।